Now and press the bell icon. Never miss an update.
तपाईको लागि आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा खरिदार पदमा सोधिएका प्रश्न र त्यसका उत्तर लिएर आएका छौँ। तपाईले हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। हाम्रो च्यानलको नाम हो DWPENDRA Dipendra, DWPENDRA Dipendra, KUMAR Kumar, SINGH Singh र ब्राकेटमा हाल्नुहोला DKS sir. तपाईहरु लाइक र सब्स्क्राइब गर्नुहोला। मैले तपाईको लागि आज नेपाल प्रज्ञा प्रतिष्ठानको खरिदारमा सोधिएका 2078 साल 12 महिना 14 गते जुन सोधेका प्रश्न छन् त्यसका उत्तर साथसाथै हिन्ट लिएर हामी आएका छौँ। हेर्नुहोस् है क्वेसनमा, नेपालमा कागजी नोटको प्रचलन कहिलेदेखि सुरु भएको हो अथवा कहिलेदेखि भएको मानिन्छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2002 6 महिना 1 गते अथवा विक्रम सम्वत 2002 असोज 1 गतेमा गरिएको छ भने सबभन्दा पहिला मुद्राको प्रचलन कसको पालादेखि भएको हो? त्यो मानदेवको पालादेखि भएको हो र मानदेवले निकालेका जुन मुद्रा थियो त्यसको नाम थियो मनाङ। नेक्स्ट क्वेसन, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको रहने व्यवस्था छ। यसको सही उत्तर हुन्छ सचिव, गृह मन्त्रालयका सचिव हुने व्यवस्था छ। त्यसो भए अध्यक्षको हुने व्यवस्था छ, प्रधानमन्त्री स्वयं हुने व्यवस्था छ भने सचिव, यसमा सोधेका सदस्य सचिव र सदस्य हुने सचिव हुने व्यवस्था कस कसको छ? नेपाल सरकारको रक्षा मन्त्री, गृहमन्त्री, त्यसरी परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य के अरे त्यसपछि नेपाली सेनाका प्रधान सेनापति इत्यादि जुन छ यसका सदस्य रहने व्यवस्था गरिएको छ। अर्को त्यसैले गर्दा यसको एन्सर हुन जान्छ बी। नेक्स्ट क्वेसनमा छ, तलका मध्ये कुन संवैधानिक आयोग होइन? अब हेर्नुहोस् है, संवैधानिक आयोग अथवा संवैधानिक अङ्ग हाम्रो कतिवटा? 13वटा, जसमध्ये विद्युत निगम आयोग जुन छ त्यो संवैधानिक अङ्ग अन्तर्गत पर्दैन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको थायी सदस्य राष्ट्र कतिवटा छ? यसको सही उत्तर हुन्छ के अरे सही उत्तर हुन्छ 5, जसलाई सजिलोको लागि तपाईँले याद गर्न सक्नुहुन्छ ABCFR। ABCFR, ए भनेको के अरे अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, एफ भनेको फ्रान्स र आर भनेको रुस। ABCFR भनेर सूत्र सहयोग गर्छ तपाईँलाई याद गर्नलाई। नाइल नदी कतिवटा देश भएर बगेका छन्? यसको सही उत्तर हुन्छ 11वटा देश भएर बगेका छन्। र विश्वको सबभन्दा लामो नदी भनेर कसलाई चिनिन्छ? नाइल नदीलाई चिनिन्छ। यसको लम्बाइ 6690 मिटर रहेको छ। नेक्स्ट क्वेसन, तलका मध्ये कुन महादेश युरोप कुन महादेशमा मरुभूमि रहेको छैन? यसको सही उत्तर हुन्छ युरोपमा। र युरोपको अर्को एउटा के अरे महत्त्वपूर्ण पोइन्ट के छ हाम्रो इक्जामको लागि भने कुन महादेशमा सबभन्दा बढी भूप्रवेष्टित राष्ट्र हो? त्यो पनि युरोपमै हो, जसमा 18वटा भूप्रवेष्टित राष्ट्र रहेका छन्। प्रायद्वीपको प्रायद्वीप भनेर चिन्ने महादेश कुन हो? यसको सही उत्तर पनि युरोप नै हो। क्वेसन नम्बर 8 मा आइसकेका छौँ हामी। तारा खसेको पोखरी कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हुन्छ सिन्धुपाल्चोकमा। र यस सिन्धुपाल्चोकमा भर्खर जुन महिला विकासमा पनि सोधेका थियो 5 पोखरी भनेर कुन जिल्लालाई चिनिन्छ, त्यो पनि हो सिन्धुपाल्चोक नै हो है। त्यसैले गर्दा यो हिन्टहरूलाई तपाईँहरूले हेर्दै गर्नुहोला ताकि तपाईँहरूलाई सजिलो हुँदै जान्छन् अर्को क्वेसन गर्नलाई। हामी अर्को पेजमा लिँदैछौँ। 8 नम्बरको क्वेसन हामी सकाएका छौँ। अब हामी 9 नम्बरको क्वेसन हेर्दैछौँ। 9 नम्बरको क्वेसन हेर्नुहोस् है। 9 नम्बरको क्वेसनमा के दिएको छ? यो क्वेसन पनि तपाईँलाई भर्खर मैले हिन्टमा हालेका थिएँ। तलका महिना ऋतु जोडा मिलाउनुहोस्। यसको अब हेर्नुहोस् है, वसन्त ऋतुबाटै सुरु गर्नुहोस् है। वसन्त ऋतु चैत वैशाखमा वसन्त ऋतु, ग्रीष्म ऋतु जेठ असारमा ग्रीष्म ऋतु, वर्षा ऋतु साउन भादोमा वर्षा ऋतु, शरद ऋतु असोज र कार्तिकमा शरद ऋतु, हेमन्त ऋतु मङ्सिर र पुसमा, शिशिर ऋतु जुन छ माघ र फाल्गुनमा हुने गर्दछ। यसको सही एन्सर हुन्छ ए। हुक्काहुक्की पर्व कुन जातिले मनाउने पर्व हो? यसको सही उत्तर हुन्छ राजवंशी जाति। राजवंशी जातिको अर्को धेरै इक्जाममा सोध्ने हुन्छ। सिरुवा पर्व कुन देश कुन जातिमा मनाउने गर्दछ? त्यसको पनि सही उत्तर हुन्छ के? यसको सही उत्तर हुन्छ राजवंशी जाति नै हुन्छ।
आर्थिक वर्ष 2080-81 सम्ममा नेपालको बहुआयामी गरिबी कति प्रतिशत झार्ने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन्छ 9.5%। अब 2062-63 को जनआन्दोलन सञ्चालन गर्न दलहरूमा तलमध्ये कुन दल सहभागी थिएन? यसकोमा 7वटा दलहरूले सहभागिता गरेका थिए, उनीहरूले गठबन्धन बनाएका थिए। जसमध्ये यदि सही उत्तर लिनुहुन्छ भने जनता समाजवादी पार्टी थिएन। त्यो बेलामा भाग लिनेको को थियो? नेपाली काङ्ग्रेस, गिरिजाप्रसाद कोइरालाको नेपाली काङ्ग्रेस, गोपालमान श्रेष्ठको दुईटा भयो। तेस्रोमा नेकपा माओवादी, नेकपा एमाले, त्यसरी नै नेपाल सद्भावना पार्टी आनन्द देवी, त्यसपछि नेपाल मजदुर किसान पार्टी र अर्को भयो संयुक्त वाम मोर्चा। यति गएर 7वटा पार्टीले भाग मात्रै लिएका थिए। त्यस अन्तर्गत सी नम्बरको हुँदैन। यसको एन्सर हुन्छ सी। आर्थिक सर्वेक्षण 2077-78 अनुसार सबैभन्दा बढी धुलो अथवा कच्ची सडक भएको प्रदेश कुन हो? यसको सही उत्तर यदि लिनुहुन्छ भने सबभन्दा बढी जुन छ कच्ची सडक भएको प्रदेशको यदि तपाईँ लिनुहुन्छ भने यसको सही उत्तर हुन्छ लुम्बिनी प्रदेश। किनभने लुम्बिनी प्रदेशमा 791.1 किलोमिटर छ भने सुदूरपश्चिममा जानुहुन्छ भने 243.9 किलोमिटर कच्ची सडक छ भने कर्णाली प्रदेशमा 615.7 किलोमिटर छ भने बागमती प्रदेशमा 261.1 किलोमिटर छ। त्यसरी नै प्रदेश नम्बर 1 मा 436, मध्य प्रदेशमा 183.7 र गण्डकी प्रदेशमा 694.6। यसको सही उत्तर हुन्छ कुन प्रदेश? लुम्बिनी प्रदेश यसको सही उत्तर हुन जान्छ। नेक्स्ट क्वेसन हामी लिँदैछौँ। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? यसको सही उत्तर हुन्छ शिखर शैलीमा निर्माण गरिएको हो। शिखर शैलीमा निर्माण गरिएको अझै तपाईँलाई सोध्ने गर्दछ। मच्छिन्द्रनाथको पनि शिखर शैलीमा निर्माण गरिएको छ भने पशुपतिको प्राङ्गणमा भएको ब्रह्माको मन्दिर पनि शिखर शैलीमा निर्माण गरिएको छ। नेक्स्ट क्वेसन, विश्व सम्पदा सूचीकृत नेपालको सम्पदा तलमध्ये कुन होइन? अब हेर्नुहोस् है, अब हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत कतिवटा छ? 10वटा, जसमध्ये 8वटा संस्कृति अन्तर्गत पर्दछ। जसरी त्यो अन्तर्गत कुन कुन पर्दछ, जसरी तपाईँ लिनुहुन्छ भने हनुमान ढोका दरबार क्षेत्र भयो, पाटन दरबार क्षेत्र भयो, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर क्षेत्र, बौद्धनाथ स्तूप क्षेत्र, त्यसरी नै शम्भुनाथ स्तूप क्षेत्र, चङ्गु नारायण मन्दिर क्षेत्र र लुम्बिनी क्षेत्र। यो तपाईँको संस्कृति अन्तर्गत पर्छ। र प्राकृतिक अन्तर्गत सागरमाथा राष्ट्रिय निकुञ्ज र के अरे चितवन राष्ट्रिय निकुञ्ज गरी 10वटा छ। यसमा तपाईँको कुन तलमध्ये कुन होइन भनेर यति यसको सही उत्तर हुन्छ डी, जनकपुर धाम। सिंहदरबारको निर्माण कसले गरेको हुन्? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। जैन धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? अब हेर्नुहोस् है, अब यसको सही उत्तर हुन्छ वचनामृत। अब उपनिषद जुन छ त्यो हिन्दू धर्मको भइहाल्यो, कुरान पाक भयो त्यो मुसलमान धर्मको भयो, र कौवाला जुन छ त्यो यहुदी धर्मको धार्मिक ग्रन्थ हो, जसका प्रवर्तक हुन् मुसा। हिमालय पर्वतदेखि चुरे पर्वतसम्म फैलिएको नेपालको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ धादिङ। अर्को राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति छ? त 0.93% छ। उर्वशी कृतिका लेखक को हुन्? यसको कृतिको लेखक यदि लिनुहुन्छ भने सिद्धिचरण श्रेष्ठ हुन्, जसलाई युग कवि पनि भन्ने गरिन्छ। जस माधव प्रसाद घिमिरेको सबभन्दा प्रसिद्ध अथवा धेरै इक्जाममा सोध्नेहरू कृतिहरूमा छ घाम पानी पापनी आमा आफ्नै बाँसुरी आफ्नै गीत, यो उहाँको हो भने भीमनिधि तिवारी जुन छ सहनशील सुशीला भनेको उहाँ कृति जुन छ बडा फेमस छ र इक्जाममा तपाईँलाई धेरै सोध्ने गरेका छन्। अब अर्को हामी पेपर लिँदैछौँ। तपाईँलाई मैले 20वटा पेपर गरिसकेका छौँ। अब हामी 21 नम्बरमा आउँदैछौँ अर्को पेपरमा। अर्को छ सन् 2022मा विश्वकप फुटबल प्रतियोगिता कुन देशमा हुन गइरहेका छन्? यसको सही उत्तर हुन्छ कतारमा। अर्को 22 नम्बर क्वेसन, ट्रान्सपेरेन्सी इन्टरनेसनल 2022 को प्रतिवेदन अनुसार करप्सन पर्सेप्सन इन्डेक्सको र्याङ्किङमा नेपाल कति स्थानमा छ? यसको सही उत्तर हुन्छ ए नम्बरको 117औं स्थानमा। सबभन्दा कम भ्रष्ट हुने र राज्य देश कुन हो? डेनमार्क, फिनल्यान्ड, न्युजिल्यान्ड, जुन र सबभन्दा यिनीहरूले 88 अङ्क प्राप्त गरेका छन्। सबभन्दा बढी भ्रष्ट हुने देश हो दक्षिणी सुडान, जसले 11 अङ्क प्राप्त गरेर 180औं स्थानमा छ। त्यसरी नै लिएर हाम्रो सार्क कन्ट्रीमा लानुहुन्छ भने भुटान सबभन्दा कम पर्छन्, जो 68 अङ्क प्राप्त गरी 25औं स्थानमा छ भने मालदिप 40औं अङ्क प्राप्त गरी 85औं स्थानमा छ। भारत पनि 40 अङ्क प्राप्त गरी 50औं स्थानमा छ। त्यसरी नै श्रीलङ्का 37 अङ्क प्राप्त गरी 102मा छन् भने नेपाल 33 अङ्क प्राप्त गरेको छ र 117औं स्थानमा छ। पाकिस्तान 28 अङ्क प्राप्त गरी 140मा छ भने बङ्गलादेश 26 अङ्क प्राप्त गरी 147औं स्थानमा छ भने अफगानिस्तान 16 अङ्क प्राप्त गरी 174 स्थानमा रहेका छन्। त्यसैले गर्दा यसको एन्सर हुन्छ, उत्तर हुन जान्छ ए 117औं स्थान। बागमती प्रदेशको नामाकरण कहिले भएको हो? बागमती प्रदेशको नामाकरण कहिले भएको हो? यसको सही उत्तर यदि तपाईँ लिनुहुन्छ भने बागमती प्रदेशको नामाकरण भएको छ 2076 साल, के अरे बागमती 2076 साल पौष महिना 27 गते। अब यसको कुन प्रदेशको कहिले नामाकरण भएको त्यो म तपाईँलाई यो एकचोटि डाटा दिँदैछु। प्रदेश नम्बर 1 कहिले नामाकरण भएको छैन। प्रदेश नम्बर 2 भन्नाले मधेस प्रदेश, यसको 2078 साल 10 महिना 3 गते। 3 नम्बर प्रदेश बागमती प्रदेश, त्यसको 2076 साल 9 महिना 27 गते, 9 महिना 27 गते, जुन बी एन्सर यसमा दिएको छ। 4 नम्बरको गण्डकी प्रदेशको 2075 साल 3 महिना 20 गते, 22 गते। त्यसरी नै लुम्बिनी प्रदेशको 2077 साल 6 महिना 20 गते, कर्णाली प्रदेशको 2074 साल 11 महिना 12 गते र सुदूरपश्चिमको 2075 साल 6 महिना 12 गतेको दिन यसको नामाकरण गरिएको हो। र अब एक्जाममा यो पनि सोध्न सक्छन् कि सबभन्दा पहिला नामाकरण गरिएको प्रदेश कुन हो? यसको सही उत्तर हुन्छ कर्णाली प्रदेश, 2074 साल 11 महिना 12 गतेको दिन यसको नामाकरण गरिएको थियो। नेक्स्ट क्वेसन, विन्टर ओलम्पिक 2022 को आयोजक मुलुक तलमध्ये कुन हो? यसको सही उत्तर हुन्छ चीन। र नेपालको कुन अदालतलाई अभिलेख अदालतको रूपमा पनि लिइन्छ? यसको सही उत्तर हुन्छ सर्वोच्च अदालत। हस् त, धन्यवाद तपाईँलाई। मैले यो जुन सोधिएको थियो अहिले आज 2078 साल 12 महिना 14 गते जुन नेपाल प्रज्ञा प्रतिष्ठानको खरिदानमा सोधिएको क्वेसन थियो, त्यसको हिन्टसहित मैले तपाईँलाई उपलब्ध गराइसकेका छौँ। तपाईँहरू मेरो युट्युब च्यानल Dipendra DEEPENDRA Dipendra KUMAR Kumar SINGS Singh ब्राकेटमा DKSR यदि तपाईँहरूले सर्च गरेर सब्सक्राइब र लाइक गर्दै गर्नुहोला। हस्त, धन्यवाद।